हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णका निमित्त। ओके, आवाजमा छु म डिआर काफले। हामी छौँ क्विज ब्राइटर नलेजमा। ओके, हामीसँगै जोडिनुभएका तमाम मित्रहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। कृपया हामीलाई सब्सक्राइब गर्न, लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। सब्सक्राइब नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। यस्तै सामग्री पस्कन साथ तपाईँलाई जानकारी आउनेछ। ओके, आजको बसाइमा भने मैले अनुसन्धान सहायक परीक्षाको तयारी गरिरहनुभएका साथीहरूका निमित्त सहयोग हुने हेतुले योभन्दा अगाडि सोधिएका प्रश्न र ती प्रश्नका जवाफहरू लिएर उपस्थित भएको छु। मित्रहरू, अनुसन्धान सहायक परीक्षामा सोध्न सकिने केही प्रश्न र ती प्रश्नका उत्तरहरू आउनुहोस्, सुरु गरौँ आजको एपिसोड। सन् 2014 अक्टोबरमा अरेबियन सागरमा आएको समुद्री आँधीलाई निलोफर नामाकरण गर्ने देश कुन हो? यसको सही जवाफ हो पाकिस्तान। पाकिस्तानले चाहिँ 2014 अक्टोबरमा अरेबियन सागरमा आएको समुद्री आँधीलाई निलोफर भनेर नामाकरण गरेको थियो। अर्को प्रश्न, ऊ मरी अरे नामक कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मरेकी छैन नामक कृतिका रचनाकार को हुन्? जसको सही उत्तर हो बालकृष्ण सम। मित्रहरू, ऊ मरी अरे नामक कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मरेकी छैन नामक कृतिका रचनाकार बालकृष्ण सम हुन्। त्यसैगरी अर्को प्रश्न, युरो 1 केसँग सम्बन्धित छ? युरो 1 केसँग सम्बन्धित छ? जसको सही जवाफ हो सवारी साधनको मापदण्ड। सवारी साधनको मापदण्डसँग सम्बन्धित छ युरो 1। अर्को प्रश्न, नेपालको वर्तमान राष्ट्रिय गानमा कति शब्द रहेका छन्? नेपालको वर्तमान राष्ट्रिय गानमा कति शब्द रहेका छन्? यसको सही जवाफ हो 46वटा। मित्रहरू, 46वटा शब्द रहेका छन् नेपालको राष्ट्रिय गानमा। अर्को प्रश्न, नेपालको वर्तमान संविधानको घोषणा कहिले भएको हो? नेपालको वर्तमान संविधानको घोषणा कहिले भएको हो? यसको सही उत्तर हो 2072 साल असोज 3 गते। अर्को प्रश्न तपाईँको लागि, गोरखापत्र दैनिक पत्रिका कहिलेदेखि प्रकाशित भइरहेको छ? गोरखापत्र दैनिक पत्रिका कहिलेदेखि प्रकाशित भइरहेको छ? जसको सही जवाफ हो विक्रम सम्वत 1958। विक्रम सम्वत 1958 सालदेखि गोरखापत्र दैनिक पत्रिकाको रूपमा प्रकाशित भइरहेको छ। अर्को प्रश्न तपाईँको लागि, सन् 2015 को सर्वोत्कृष्ट क्रिकेटर को हुन्? सन् 2015 को सर्वोत्कृष्ट क्रिकेटर को हुन्? स्टिभ स्मिथ। जसको सही जवाफ हो स्टिभ स्मिथ, जुन 2015 का सर्वोत्कृष्ट क्रिकेटर भनेर चिनिन्छन्। त्यसैगरी अमेरिकाको क्यालिफोर्नियामा सन् 2015 अगस्त 17 मा सम्पन्न लाइफ टाइम एचिभमेन्ट अवार्ड 2015 पाउने नेपाली कलाकार को हुन्? प्रश्न, अमेरिकाको क्यालिफोर्नियामा सन् 2015 अगस्त 17 मा सम्पन्न लाइफ टाइम एचिभमेन्ट अवार्ड 2015 पाउने नेपाली कलाकार को हुन्? यसको सही जवाफ हो सुनिल थापा। त्यसैगरी अर्को प्रश्न तपाईँको लागि, निम्नमध्ये बढी जनसङ्ख्या भएको जाति कुन हो भनेर सोधिएको थियो। त्यसको सही अप्सन रहेको थियो मगर। त्यसैगरी चालु 13औं योजना अवधि कति हो?
चालु 13औं योजना अवधि कति रहेको थियो?
तपाईँको लागि प्रश्न, चालु 13औं योजना अवधि कति हो?
चालु 13औं योजना अवधि कति रहेको थियो?
यसको सही जवाफ हो आर्थिक वर्ष 2070 2071 देखि 2072 73। त्यसैगरी तपाईँको लागि अर्को प्रश्न, नेपालको पहिलो संविधान सभाको विघटन हुँदाका बखत नेपालका प्रधानमन्त्री को थिए? नेपालको पहिलो संविधान सभाको विघटन हुँदाका बखत नेपालका प्रधानमन्त्री को थिए? यसको सही जवाफ हो डाक्टर बाबुराम भट्टराई। त्यसैगरी तपाईँको लागि अर्को प्रश्न, हाल नेपालमा कति सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्? यसको सही जवाफ हो 10वटा। त्यसैगरी तपाईँको लागि अर्को प्रश्न, वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2016 को प्रतिवेदन अनुसार नेपाल कतिौँ स्थानमा पर्दछ? वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2016 को प्रतिवेदन अनुसार नेपाल कतिौँ स्थानमा पर्दछ? यसको सही जवाफ हो 107औं स्थानमा। त्यसैगरी पोखराबाट जोमसोमको लागि उडेको तारा एयर कहिले दुर्घटना भएको थियो? जसको सही जवाफ हो 2072 साल फागुन 12 गते। यसमा थप जानकारी पनि प्राप्त गरिराख्नुहोस् मित्रहरू। बुधबार बिहान 8:10 भएको दुर्घटनामा चालक दलका 3 सदस्य सहित सबै 23 जनाको मृत्यु भएको थियो। ओके, त्यसै गरी तपाईँको लागि अर्को प्रश्न, बनेपा सिन्धुली अथवा बीपी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? बीपी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? यसको सही जवाफ हो जापान। जापानको सहयोगमा निर्माण भएको हो बनेपा सिन्धुली राजमार्ग। अर्को प्रश्न तपाईँको लागि, अफगानिस्तानलाई सार्क सङ्गठनको सदस्य बनाउने निर्णय सार्कको कतिौँ शिखर सम्मेलनले गर्यो? अफगानिस्तानलाई सार्क सङ्गठनको सदस्य बनाउने निर्णय सार्कको कतिौँ शिखर सम्मेलनले गर्यो? यसको सही जवाफ हो 13औँ शिखर सम्मेलनले, यानि कि 14औँ शिखर सम्मेलनले चाहिँ सदस्यता प्रदान गरेको थियो। यो कुरा पनि बुझिराख्नुहोस्। त्यसै गरी तपाईँको लागि यहाँनिर अर्को प्रश्न, स्वर्गीय राजा वीरेन्द्रले काठमाडौँ स्थित सार्क सचिवालयको उद्घाटन कहिले गरेका थिए? स्वर्गीय राजा वीरेन्द्रले काठमाडौँ स्थित सार्क सचिवालयको उद्घाटन कहिले गरेका थिए? यसको सही जवाफ हो 2043 साल माघ 2 गते। तपाईँको लागि अर्को प्रश्न, नेपालमा कहिलेदेखि श्री 5को सरकारको सट्टा नेपाल सरकार लेख्न थालियो? नेपालमा कहिलेदेखि श्री 5को सरकारको सट्टा नेपाल सरकार लेख्न थालियो? यसको सही जवाफ हो 2063 साल जेठ 4 गते। यहाँलाई जानकारी भइरहोस् कि यसअघि नेपाल सरकारको सट्टा श्री 5को सरकार 2015 वैशाख 2 मा लेख्न थालिएको थियो। त्यसैगरी तपाईँको लागि आजको बसाइमा अन्तिम प्रश्न, भारतको गुवाहाटी र शिलोङमा सम्पन्न 12औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक प्राप्त गर्ने खेलाडी फुपुल हामु खत्री कुन खेलसँग सम्बन्धित हुन्? यसको सही उत्तर हो जुडो। उनी जुडो खेलसँग सम्बन्धित थिए। अन्त्यमा मैले आन्सर भन्ने छैन, तपाईँको लागि प्रश्न छाड्नेछु। सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। दक्षिण साउथ एसियाली गेम, ओके, सागको गेम कहिले सम्पन्न भएको थियो? सागको गेम कहिले सम्पन्न भएको थियो? ओके, मैले सोधेको प्रश्न जुन नेपालमा सम्पन्न भएको खेल थियो कहिले सम्पन्न भएको थियो? सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। ओके, लोकसेवा आयोग, विभिन्न आयोगको तयारी गरिरहनुभएका साथीहरूलाई अल the best भन्न चाहन्छु। अनुसन्धान विभागको तयारीमा लाग्नुभएका मित्रहरूलाई पक्कै पनि हामीसँग जोडिँदै गर्नुहोला। यी र यस्तै सामग्री लिएर आउनेछौँ। आजको बसाइबाट म डिआर काफ्ले आवाजमा उज्लिन्छु। नमस्ते।